मैले भनेको थिएँ, म प्रधानमन्त्री भएका बेला धेरै धुलाम्य थियो काठमाडौँ, त्यस्तो धुलाम्य अहिले छैन। मास्क नलगाइकन हिँड्नै नसक्ने अवस्था थियो, अहिले त्यस्तो छैन, मास्क नलगाएर पनि हिँड्न सकिने खालको छ। र यसलाई अझ हामी सुधार गर्दैछौँ, अगाडि बढाउँदैछौँ भनेको थिएँ। अनि मास्क लगाउनु पर्छ भनेर केहीले सम्झेर मास्क लगाउन थालेका छन् सरकारको विरोधका लागि। मेरो शुभकामना छ, त्यो मास्क लगाउने बानी गर्दा राम्रै हुन्छ, किनभने धुलो उडेर जुन पस्थ्यो त्यो राम्रो हुन्छ। मेरो रिसले भने पनि कृपया मास्क लगाइदिनुहोस्, तर यसले हाम्रो बाटो सफा बनाउने काम रोकिँदैन। हामी देश निर्माणको यस महाअभियानमा छौँ र यसमा ठुला ठुला आयोजना अगाडि बढिरहेका छन्। तराईका सिँचाइका ठुला ठुला आयोजनाहरू पनि, सुनकोशी मरिन डाइभर्सन छिटै नै सुरु हुनेवाला छ। यसलाई ढिलो गर्ने प्रयास पनि भइराखेको छ। म तपाईँहरूलाई बताउन चाहन्छु, यो छिटो हुन नदिने यहाँ विकास विरोधी तत्त्वहरू, विकासलाई अवरोध गर्ने तत्त्वहरू, त्यस्ता तत्त्वहरू पनि छन्, सक्रिय छन् विभिन्न ठाउँमा। तर त्यस्ता तत्त्वहरूका षड्यन्त्रहरूलाई पराजित गरेर विकासका कामलाई हामी अगाडि बढाउँछौँ। 12 लाख पुर्यायौँ, 12 लाखबाट एकै वर्षमा 8 लाख बढाएर 20 लाख पुर्याउने लक्ष्य राखेका छौँ। त्यसलाई सफल हुन नदिनका निम्ति अहिले आइफा अवार्डको एउटा हल्ला चलेको छ। आइफा अवार्ड मन्त्री परिषदले गरेको निर्णयमा न्यून लागतमा थोरै लगानीमा धेरै प्रतिफल प्राप्त गर्ने गरी त्यसको आयोजना गर्न स्वीकृति दिने भन्ने कुरा, अरबौँ खर्च गर्ने भन्ने हावा कुराहरू अनि सरकारले गर्ने भनेर निर्णय गरी नसकेको, त्यसलाई इजाजत नदिइसकेको बार्गेनिङ अहिले चलिराखेको छ, कुरा भइरहेको छ। त्यो अवस्थामा हल्ला गरेर लौ सर्वनाश भयो देशको भनेर हल्ला पिटाएर रोक्ने आदेश अनधिकृत ढङ्गले फरमान जारी गरेर नबुझेका कुराहरू, त्यसकारण सरकार डिलिङ गरिरहेको छ। राम्रो र फाइदाजनक हुने भयो भने हाम्रो भ्रमण वर्षलाई उपयोगी हुन्छ। त्यो राम्रो अवस्थामा अनुकूल स्थिति हुने भयो भने हामी त्यसको आयोजना गर्छौँ। देशलाई घाटा पारेर होइन, देशलाई नाफा हुने गरी आयोजना गर्छौँ। भएन भने त्यो आयोजना हुँदैन। पर्यटनको क्षेत्रमा जे होस् हामीले कमसे कम पनि 8 लाख पर्यटक बढाएर 20 लाखभन्दा बढी पुर्याउनु पर्नेछ। त्यसका निम्ति भैरवा एयरपोर्ट सकेसम्म छिटो तयार गर्ने, पोखरा एयरपोर्टलाई को कामलाई अगाडि बढाउने, काठमाडौँ एयरपोर्टलाई बुटिक एयरपोर्टको रूपमा त्यसको रनवे खत्तम थियो, त्यस रनवेलाई पक्का बनाउने काम अहिले रातारात काम भइरहेको यहाँहरूले सुन्नुभएको होला। रातारात काम गरिरहेको छ। 10 बजेदेखि बिहान 8 बजेसम्म उडान रोकेर अब 21 घन्टा उडान भर्ने स्थितिमा पुगेको छ। त्यसकारण अनेक क्षेत्रमा हामी कामहरू गरिरहेका छौँ। मलाई लाग्छ सकेसम्म छोटो अवधिमा हामी इलेक्ट्रिक बसहरू ल्याउँदैछौँ। चुनाव पनि नजित्नु, आलोचना पनि गर्न नपाउनु पनि हुन्छ। चुनाव जित्न नपाएपछि आलोचना गर्न त पाउनुपर्छ नि। त्यसैले म खासै केही भन्न चाहन्न, आलोचना उहाँहरूले गर्नुहुन्छ, तर त्यस कुराले हामीलाई विचलित गर्दैन। हामी यस देशलाई सुशासनमा लगेर छोड्छौँ। चान्चुने कुरा होइन यो, सजिलो कुरा होइन यो।